यो हो स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुर, Independent Living Centre Lalitpur, ILC Lalitpur. हो स्वावलम्बन जीवन पद्धति केन्द्रको दिवा सेवा हो। ललितपुर महानगरपालिकाद्वारा सञ्चालित यो दिवा सेवामा यतिखेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई यसरी घर घर पुर्याउने कार्य भइरहेको छ। स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको संयोजकत्वमा यो कार्यक्रम भइरहेको छ र यो हो ललितपुर महानगरपालिकाको द्वारा सञ्चालित दिवा सेवा कार्यक्रम। अपाङ्ग मैत्री भेहिकल हो यो। यसले चाहिँ उहाँको घर घरमा पुर्याउने काम हुन्छ फेस नेपालको सहयोगमा। स्वावलम्बन जीवन सेवा प्रदान गर्ने कार्यक्रम अपाङ्गता मैत्री सवारी साधन हो। ललितपुर महानगरपालिकाद्वारा सञ्चालित हो। स्वावलम्बन जीवन सेवा प्रदान गर्न ललितपुर महानगरपालिकाद्वारा सञ्चालित अपाङ्ग मैत्री सवारी साधन। हजुर, यो अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अत्यन्त राम्रो सवारी साधन भएको देखिएको छ। नमस्कार सर, अब उहाँलाई कहाँसम्म पुऱ्याउनुहुन्छ अब यो?
ए, उहाँलाई पुऱ्याउने यसमा इमाडोल।
इमाडोलमा डेली उहाँलाई दिवा सेवा चाहिँ गरिरहनु भएको छ है।
इमाडोल उहाँको घर पुऱ्याउने हो।
यो अपाङ्ग मैत्री सवारीको तपाईँ सवारी चालक हुनुहुन्छ है?
हजुर, बाबुकाजी महर्जन हो।
के नाम र हजुरको? बाबुकाजी महर्जनजी। यो अनि अब डेली कतिजना हामी अपाङ्गता भएको व्यक्तिहरूलाई यसरी सेवा गरिरहनु भएको छ?
डेली हप्तामा 4-5 वटा।
4-5 जना। आज कतिजनालाई सेवा गर्नुभयो?
आज उहाँलाई मात्रै हो।
उहाँलाई मात्र हो।
हजुर।
ल बाबुकाजी, तपाईँलाई राम्रो काम गरिरहनुपर्छ। ललितपुर महानगरपालिका धेरै राम्रो काम गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हजुरलाई पनि राम्रो।
हस्। हुनुहुन्छ स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ अपाङ्गता मानव अधिकार कर्मी हुनुहुन्छ र अपाङ्गता क्षेत्रमा जहिले पनि अग्रपङ्क्तिमा लडाइँ लड्दै आउनुभएका सशक्त व्यक्ति हुनुहुन्छ भोजराज श्रेष्ठजीसँग। उहाँसँग यो अपाङ्गता सवारी साधनमा अपाङ्ग मैत्रीको कुराहरूमा भर्खरै हामीले तपाईँलाई देखाएका छौँ, त्यो बारेमा उहाँले जानकारी लिने गरिरहेका छौँ। भोजराज सर नमस्कार।
धन्यवाद।
भर्खरै हामीले हेरेको यो अपाङ्ग मैत्री सवारी साधनमा दिपेन्द्रजीलाई उहाँलाई घरसम्म पुर्याउने कार्य भइरहेछ, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद श्याम सर। हामीले अहिले विराटनगरबाट दुईजना भाइहरू जो सिपीको समस्याबाट अपाङ्गता भएका व्यक्ति दुईजना आउनुभएको छ। उनीहरू एकजना 16 वर्षको छ, एकजना 28 वर्षको छ। उहाँहरू आइसकेपछि हाम्रो स्वावलम्बी जीवन पद्धति केन्द्र ललितपुरको कार्य समितिको सदस्य पनि हाम्रो दिपेन्द्र शाक्य, जो मस्तिष्क पक्षघात भन्छ
भर्खरै हाम्रो अपाङ्गता मैत्री सवारी साधन बसेर उहाँको आफ्नो निवासमा पुग्नुभएको छ।
र उहाँ चाहिँ इमाडोलमा बस्नुहुन्छ।
हजुर
आज उहाँको क्लास थियो।
हजुर।
आफू जस्तै अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ कसरी आफ्नो जीवन सुन्दर बनाउने, कसरी सङ्घर्ष गरिरहेका छौँ र हाम्रा अगाडि के कस्ता चुनौतीहरू छन् र त्यो चुनौतीलाई कसरी सामना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ। र उहाँ आउनको लागि हुलचेयरमै आउनुपर्ने हुँदाखेरि ललितपुर महानगरपालिकाद्वारा चाहिँ जुन अपाङ्गता मैत्री सवारी साधन यस्तै कामको लागि जो अप्ठ्यारोमा परेका छन्, जसलाई चाहिँ समस्या परेको छ, अपाङ्गता भएको व्यक्ति जो आफ्नो स्वाभिमानलाई गुमाउनु चाहँदैन, उहाँहरू हुलचेयरमै बसेर चाहिँ यात्रा गर्नुपर्ने जुन सवारी साधन हो, त्यो सवारी साधन लिएर उहाँलाई घरबाट यहाँसम्म ल्यायौँ। र यहाँ उहाँले आफू जस्तै साथीहरूलाई एउटा उत्प्रेरणा दिने खालका उसको जीवनको भोगाइहरूको बारेमा, जीवनमा गरेका सङ्घर्षहरूको बारेमा र उसले गरेका कामहरू र आगामी दिनमा के गर्ने भन्ने विषयमा चाहिँ उहाँले दुईजना साथीहरूलाई चाहिँ क्लास लिनुभयो। जसले गर्दाखेरि विराटनगरबाट आउनुभएका इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राममा सहभागी भएका ती भाइहरू अचम्म मान्नुभयो। दिपेन्द्रभन्दा अलिक केही सहज भएको, अलिकति कम सिपी भएको साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ त्यो क्लास सकेपछि अनि उहाँ चाहिँ अहिले आफ्नो ड्युटी पुरा गरेर घर जाने, घरमा जाँदाखेरि पनि उहाँहरूलाई सहयोगी साथ त्यही सवारी साधनमा ले चाहिँ त्यहाँ पुर्याउनुहुन्छ र उहाँलाई सकुशल आफ्नो वासस्थानमा छोडेर आउनुहुन्छ। यसले के हामीलाई राम्रो गरेको छ भने अपाङ्गता भएका व्यक्तिहरूको स्वाभिमानमा आँच नपुग्ने गरी सवारी साधन पनि अपाङ्गता मैत्री हुनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूले सेवा सुविधा लिन पाउनुपर्छ भन्ने कुरो चाहिँ यसले देखाउँछ। यसले धेरै हदसम्म ललितपुर महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन योजना बनाएको छ त्यसले साँच्चै नै एउटा राम्रो सन्देश चाहिँ दिएको छ। अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई ललितपुर महानगरपालिकाले घर घरमै गएर खोप लगाउनको लागि नामावली सङ्कलन गरिरहेको छ। कतिजनाले लगाए, कतिजनाले लगाउन बाँकी छ, लगाउन बाँकीहरूलाई चाहिँ लगाउने भनेर तथ्याङ्कहरू लिइरहेको छ। त्यसमा हामीले पनि सपोर्ट गरेका छौँ। हामीले पनि अपाङ्गता भएका व्यक्तिहरू जो जो हामीसँग सम्पर्क छ उहाँहरूको नाम सङ्कलन गरेर हामीले ललितपुर महानगरपालिकामा पनि पेस गरेका छौँ। त्यसकारण ललितपुर महानगरपालिकाले अपाङ्गताको क्षेत्रमा गरेको केही उदाहरणीय कामहरूले साँच्चै नै अपाङ्गता भएको व्यक्तिहरूको लागि भविष्यमा अझ प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने कुरो चाहिँ देखाएको छ।
हस्, धेरै धेरै धन्यवाद भोजराज सर। हजुर, उहाँ हुनुहुन्छ भोजराज सरजी हुनुहुन्छ, भोजराज श्रेष्ठजी हुनुहुन्छ।
धन्यवाद।
उहाँ अब स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको अध्यक्ष हुनुहुन्छ र उहाँ अपाङ्गता क्षेत्रमा अग्रज मानव अधिकार कर्मी पनि हुनुहुन्छ। हजुर,